भारतीय पत्रिका इन्डियन एक्सप्रेसमा छापिएको खबर अनुसार पूर्वी लद्दाखमा रहेको डेमचोक स्थित चारडिङ नाला नजिक भारतीय भूमिमा चिनियाहरूले टेन्ट गाडेका छन्। ती टेन्टमा भएका मानिस सर्वसाधारण नागरिक भएको बताइएको छ। भारतले उनीहरूले चीनतर्फ फर्केर जान भने पनि उनीहरू त्यहीँ बसिरहेका छन्। डेमचोकमा पहिले पनि भारतीय र चिनिया सैनिकहरूबीच आमने सामने झडप भइसकेको छ। सन् 1990को दशकमा भारत चीन संयुक्त कार्य समूहको बैठकमा डेमचोक र ट्रिग हाइट्स विवादित क्षेत्र भएको भनी सहमति बनेको थियो। भारत चीन सीमामा तनाव घटाउनको लागि सैन्य स्तरको वार्ता पुनः सुरु हुनेछ। कोर कमान्डर स्तरको वार्ता अगस्तको पहिलो हप्तामा गरिने सम्भावना रहेको छ। भारतले टकरावको सबै बिन्दुमा सैनिकहरूको पूर्ण फिर्ती चाहेको छ। चीन चाहिँ सैनिकहरूको सङ्ख्या घटाउन चाहन्छ, उक्त पत्रिकामा लेखिएको छ। चीनले पूर्वी लद्दाखमा सैनिक गतिविधि बढाइरहेको र द्रुत गतिमा सैन्य संरचना विकास गरिरहेको भारतीय रक्षा सूत्रहरूलाई उद्धृत गर्दै भारतका विभिन्न सञ्चार माध्यमहरूले खबर दिएका छन्। गहिरो ठाउँमा चिनिया सैनिकहरूको लगभग 4वटा डिभिजन तैनाथ रहेका छन्। अक्साई चीन हुँदै जाने सडक त्यहीँ रहेको छ। भारतले त्यही संरचनालाई स्तर उन्नति गर्ने र सैन्य शक्ति बढाउने काममा जोड दिएको छ।